नमस्कार। हरेक वर्ष मे 29 आउँदा संसारकै ध्यान सगरमाथातिर जान्छ, हैन?
हो नि, त्यो दिन सन् 1953 को त्यो ऐतिहासिक दिन।
सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सगरमाथाको शिखर चुमेको दिन।
एकदम। तर आज हामी मतलब यो दिन केवल त्यो पुरानो सफलताको सम्झना मात्र हो कि यसका अरू पनि पक्ष छन् भनेर अलि गहिरिएर कुरा गरौँ न।
हुन्छ। 8848.86 मिटर, यो त एउटा उचाइ मात्रै त पक्कै होइन होला नि?
होइन, यो त मानवीय साहस, त्यो दृढता अनि नेपालको पहिचानसँग एकदमै जोडिएको कुरा हो।
त्यही त, हाम्रो आजको छलफलको उद्देश्य पनि सायद यही हो, त्यो इतिहासलाई मात्रै होइन, यसको वर्तमान सन्देश र भविष्यका चुनौतीहरूलाई पनि हेर्ने।
हो, त्यो ऐतिहासिक आरोहणभन्दा पर गएर पनि यसको महत्त्व बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो खासमा यो दिन कसका लागि बढी अर्थपूर्ण छ त?
हेर्नुहोस्, यो हिलारी र तेन्जिङको व्यक्तिगत सफलता मात्रै त हुँदै होइन। यो दिन विशेष गरी पर्वतारोहणको भनौँ न मेरुदण्डै मानिने शेर्पा अनि अरू हिमाली समुदायहरूको त्यो अतुलनीय साहस, सिप हो, बलिदानको सम्मान गर्ने दिन हो।
अनि बलिदान।
उहाँहरूको त्यो परम्परागत ज्ञान, त्यो उच्च हिमाली क्षेत्रसँगको घुलमिल, त्यो बिना त धेरै आरोहण सायद सम्भवै हुँदैन थियो होला।
ए, भनेपछि यो दिवसले उहाँहरूको योगदानलाई औपचारिक रूपमै स्वीकार गर्ने अवसर दियो।
अवसर त दियो, तर तपाईँले अघि भन्न खोज्नुभएको जस्तो यो स्वीकारोक्ति कतिको व्यवहारमा देखिन्छ भन्ने प्रश्न पनि छ।
पर्वतारोहण त एकदमै व्यावसायिक भइसक्यो होइन? त्यो बदलिन्दो परिवेशमा उहाँहरूका मुद्दामा पर्याप्त ध्यान पुगेको छ त?
यो महत्त्वपूर्ण कुरा हो। खै सन् 2008 देखि सरकारले औपचारिक रूपमा मनाउन थालेपछि राष्ट्रिय गौरव त पक्कै बढेको छ।
विश्वमा नेपालको चिनारी पर्यटनमा पनि त यसले सघाउ पुर्यायो होला नि?
अवश्य पुर्यायो। हिमाली पर्यटनको ढोका नै खोल्यो भन्दा हुन्छ त्यो 1953 को आरोहणले। तर तपाईँले भने जस्तै शेर्पा समुदायको त्यो योगदानको साँच्चीकै कदर, उनीहरूले भोगिरहेका चुनौतीहरू, चाहे सामाजिक आर्थिक हुन् वा वातावरणीय।
त्यसको सम्बोधनमा चाहिँ अझै काम गर्न बाँकी छ भन्ने आवाजहरू सुनिन्छन्, होइन?
हो, सुनिन्छन्, अझै धेरै गर्न बाँकी छ।
कार्यक्रमहरूको कुरा गर्दा नि आजकल कसरी मनाइन्छ यो दिवस? केही परम्परागत कार्यक्रम हुन्छन् कि अब नयाँ विषयहरूले बढी ठाउँ पाएका छन्?
दुवै हुन्छन्। काठमाडौँ र सोलुखुम्बुमा कार्यक्रमहरू त हुन्छन् नै, प्रदर्शनीहरू, अन्तर्क्रियाहरू।
के सम्बन्धी हुन्छन् ती प्रदर्शनीहरू?
पर्वतारोहणको इतिहास, त्यहाँको संस्कृति, जैविक विविधता, यस्तै विषयमा। अनि योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हुन्छ।
तर सुनिन्छ पछिल्ला वर्षहरूमा उत्सवभन्दा पनि चिन्ताका कुरा बढी हुन थालेका छन् रे।
त्यो पनि हो। उत्सव त छँदैछ, तर सँगसँगै चिन्ताका स्वरहरू पनि निकै प्रखर बन्दै गएका छन् वास्तवमा।
कस्ता चिन्ताहरू, अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
मुख्यतः वातावरणीय नै हो, जलवायु परिवर्तनको असर। त्यो त प्रत्यक्ष देखिन्छ सगरमाथा क्षेत्रमा। हिमनदीहरू एकदमै छिटो पग्लिरहेका छन्।
अनि त्यसले गर्दा जोखिमपूर्ण हिमतालहरू बन्ने खतरा बढ्यो होला।
एकदम खतरा बढेको छ। अनि अर्को ठूलो समस्या भनेको फोहोर व्यवस्थापन। आरोहीको सङ्ख्या बढेसँगै फोहोरको चाङ पनि बढेको छ। कहाली लाग्दो अवस्था छ भन्छन्।
कति जति फोहोर जम्मा हुन्छ होला एक सिजनमा?
हजारौं किलो भनिन्छ। त्यो सबै व्यवस्थापन गर्नु निकै चुनौतीपूर्ण छ। अनि अर्को कुरा, त्यो शिखरमा पुग्ने होडबाजी।
त्यो लाइन लागेको फोटोहरू देखिन्छ नि कहिलेकाहीँ।
हो, त्यही भिडभाड। त्यसले आरोहणको अनुभवलाई मात्रै बिगारेन, सुरक्षामा पनि गम्भीर प्रश्न उठायो नि।
ओहो, यो त उत्सव जस्तो मात्रै रहेनछ, चुनौतीहरूको पहाड पो देखियो त। यस्तोमा कसरी हुन्छ दिगोपनको कुरा?
त्यही त। त्यसैले त अहिले दिगो पर्वतारोहण, इको टुरिज्म जस्ता कुराहरू बहसमा आएका छन्।
के पर्छन् त्यसमा?
यसमा अब आरोहीको सङ्ख्यालाई अलि नियमन गर्ने कि फोहोर व्यवस्थापनका लागि कडा नियम बनाउने, जस्तो फोहोर फिर्ता ल्याऊ अभियानहरू।
त्यो त राम्रो कुरा हो।
हो, अनि प्रदूषण कम गर्ने प्रविधि अपनाउने, स्थानीय समुदायलाई नै संरक्षणमा सहभागी गराउने, यस्ता धेरै पक्ष छन्। मतलब सगरमाथाको त्यो प्राकृतिक र सांस्कृतिक गरिमा जोगाएरै पर्यटनलाई कसरी निरन्तरता दिने भन्ने प्रयास हो यो।
यसले त सगरमाथा संरक्षणको विषयलाई नेपालको मात्रै नभएर विश्वकै चासोको विषय बनायो होला है।
अवश्य पनि। सगरमाथा नेपालको सम्पत्ति मात्रै त होइन नि, यो त विश्वकै धरोहर हो, सबैका लागि प्रेरणाको स्रोत हो।
अनि वातावरणीय हिसाबले पनि त महत्त्वपूर्ण होला।
एकदम। हिमालय क्षेत्र पग्लिनु भनेको एसियाका अर्बौं मानिसको पानीको स्रोतमा असर पर्नु हो। विश्वव्यापी जलवायु प्रणालीमै असर पर्छ। त्यसैले यसको संरक्षण नेपाल एक्लैले गरेर मात्रै सम्भव छैन।
भनेपछि अन्तर्राष्ट्रिय सहयोग र साझा प्रतिबद्धता चाहियो।
ओ, त्यो अपरिहार्य छ। सगरमाथा दिवसले यही विश्वव्यापी जिम्मेवारीलाई सम्झाउने, पुनः पुष्टि गर्ने अवसर पनि दिन्छ जस्तो लाग्छ।
भनेपछि सगरमाथा दिवस वास्तवमा एउटा जटिल मिश्रण रहेछ। एकातिर गौरवपूर्ण इतिहासको उत्सव, अर्कोतिर वर्तमानका गम्भीर चुनौतीहरूको ऐना।
र भविष्यका लागि संरक्षणको एउटा सामूहिक आह्वान पनि। तपाईँले ठिक भन्नुभयो।
यो हिलारी र तेन्जिङदेखि आजसम्मका कति हो कति आरोहीहरूको साहसको कथा पनि हो।
अनि शेर्पा समुदायको त्यो अटुट योगदानको साक्षी पनि हो। तर सँगसँगै मानवीय गतिविधिका कारण जोखिममा परेको प्रकृतिको आवाज पनि यही दिवसले बोल्छ।
यसले मलाई एउटा आधारभूत प्रश्न सोच्न बाध्य बनायो। मान्छेको त्यो महत्वाकांक्षा, त्यो साहसिक पर्यटन र यो अनुपम प्राकृतिक सम्पदाको संरक्षण, यिनीहरू बीचमा कसरी सन्तुलन कायम गर्ने होला?
निकै गम्भीर प्रश्न हो यो।
के हामी भावी पुस्तालाई खै हिउँ नै नभएको सगरमाथा हस्तान्तरण गर्न चाहन्छौँ त? यो प्रश्नमाथि मनन गर्नु नै सायद सगरमाथा दिवस मनाउनुको एउटा महत्त्वपूर्ण पक्ष होला।